साथै नृत्यकला प्रतियोगितामा उपस्थित हुनुभएको सम्पूर्ण अतिथि, शिक्षक, अभिभावक लगायतका महानुभावहरूमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। यस गरिमामय कार्यक्रममा यहाँहरूको उपस्थितिप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा थालनी गर्न सभाध्यक्षको आवश्यकता पर्दछ। त्यसका लागि दमक नगरपालिका वडा नम्बर 8 वडाध्यक्ष श्री धर्मप्रसाद दाहालज्यूलाई सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकारेर हामीमाझ उपस्थित हुनुभएका दमक नगरपालिका प्रमुख रामकुमार थापाज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
साथसाथै विशिष्ट अतिथिको रूपमा हामीले दमक नगरपालिका उपप्रमुख रहेका थियौँ, उहाँ अहिले उपस्थित हुनुभएको छैन। उहाँ आए पछाडि उहाँको आसन ग्रहण अवश्य रूपमा गराउने नै छौँ। विशेष अतिथिको रूपमा प्रमुख प्रशासकीय अधिकृत सुनिल निरौलाजी हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै विशेष अतिथिको रूपमा डिपिएल नेपाल संस्थापक अध्यक्ष श्री भेषराज नेपालीजी हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै उद्योग वाणिज्य सङ्घबाट पाल्नुहुने प्रतिनिधिज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहणको कार्यलाई जोड्दै सम्पूर्ण वडाबाट आउनुभएका वडाध्यक्षज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दमक नगरपालिका वडा नम्बर 8 वडा सदस्य श्री हरिमाया चुडाललाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दमक नगरपालिका वडा नम्बर 8 वडा सदस्य श्री प्रदम प्रसाद गिरीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दमक नगरपालिका वडा नम्बर 8 वडा सदस्य श्री खेमबहादुर श्रेष्ठलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साथसाथै दमक नगरपालिका स्वास्थ्य शाखा प्रमुख श्री ब्रजेश मेहताज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै दमक नगरपालिका खेलकुद तथा शिक्षा शाखा प्रमुख श्री प्रवीण खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। दमक नगरपालिका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख श्री सरिता भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। दमक नगरपालिकाका विभिन्न शाखाबाट पाल्नुहुने शाखा प्रमुखज्यूहरूलाई पनि अतिथि गत स्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
बोलाउनु
साथसाथै दमक नगरपालिका सामाजिक विकास शाखा केशव प्रसाद प्रसाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
पर्साई
दमक नगरपालिका वडा नम्बर 8 का वडा सचिव श्री सन्दीप सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आधारभूत स्वास्थ्य चौकीका इन्चार्ज श्री लेखनाथ गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिम संस्थापक तथा दमक प्रज्ञा प्रतिष्ठान सचिव जयबहादुर श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै दमक नगरपालिका 1 देखि 10 वडा कार्यालयका सम्पूर्ण सचिवज्यूहरूलाई एकमुष्ट रूपमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यो सकेपछि राष्ट्रगान नगरगान त्यहाँ भन्नुभएको छ, नगरगान पनि हार्दिक अनुरोध गर्दछु भन्नु।
नगर बाल सञ्जालबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै विभिन्न वडाबाट पाल्नुहुने वडा बाल सञ्जाल अध्यक्ष र पदाधिकारीज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
नगरगान पनि बजाउने भन्नुभयो नि त। नगर बाल सञ्जाल आएको नगर बाल सञ्जालको लिइदिनु, नगर बाल सञ्जालको चाहिँ नाम लिइदिनु है, दिवस एक्लै गरेर ए ल भयो, कन्टिन्यू।
बालमैत्री स्थानीय शासन वडा समिति दमक 8 का सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस वडामा रहेका विद्यालयबाट पाल्नुहुने सम्पूर्ण प्रधानाध्यापक र शिक्षक शिक्षिका वर्गज्यूहरूलाई पनि एकमुष्ट रूपमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यस टोल वडामा रहेका टोल विकास संस्थाबाट पनि पाल्नुहुने सम्पूर्ण पदाधिकारी तथा प्रतिनिधिज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विद्यालयका बाल क्लबका पदाधिकारीज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। पूर्व नगर बाल सञ्जालबाट पाल्नुहुने पदाधिकारीज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पूर्व वडा 8 बाल सञ्जालबाट पाल्नुहुने पदाधिकारीज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गराउन चाहन्छु। साथसाथै विभिन्न मिडियाबाट पाल्नुहुने पत्रकारज्यूहरू र सङ्घ संस्थाबाट पाल्नुहुने पदाधिकारीज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै नगर बाल सञ्जाल दमकका अध्यक्ष दिवस वाग्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई गराउनु, सचिवलाई पनि गराइदिनु।
साथसाथै नगर बाल सञ्जाल दमकका सचिव लेलिन गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रिय गानप्रति सम्मान प्रकट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। नगरगान यसपछि ल लगातार गरिहाल्ने, नगरगान नभन्नु, के भन्नु, नगरगानमा शहीद हुन आइपुग्नु।
के यसपछि गर्मी भइसक्यो, एक स्टेप पछाडि छ नसर त्यो त।
र साथसाथै सम्पूर्णलाई फेरि पनि नगरगानमा सहित होइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
के अरे
नगरगान क्या नगर
गीत छ त्यहाँ?
छ समिति सहजकर्ता श्री हरिमाया चुडालज्यूलाई सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूहरू। आज हामी हाम्रो इतिहासको बालमैत्री घोषणा गर्न लागिरहेका छौँ र दमक नगरपालिका वार्ड नम्बर 8 को बालमैत्री वार्ड घोषणा गर्नका लागि सभाध्यक्ष गरिरहनुहुने दमक नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, प्रमुख विभिन्न ड्यासमा आसीन अतिथिगणहरू र यस कार्यक्रममा निम्तोलाई स्वीकारेर पाल्नुहुने विभिन्न विद्यालयका प्रमुखज्यूहरू र टोल विकास संस्थाबाट पाल्नुहुने टोल विकास संस्थाका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, बालमैत्री नगरपालिकाबाट पाल्नुहुने शाखा प्रमुखज्यू, सामाजिक शाखा प्रमुखज्यू र बालमैत्री वार्डका अध्यक्ष लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू, आज हामी सम्पूर्णमा एकमुष्ट वार्ड कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्कार अभिवादन गर्न चाहन्छु। आज हामी एउटा सुनौलो अवसरमा यहाँ उपस्थित भएका छौँ। हाम्रा विभिन्न स्कुलबाट भाइ बहिनीहरू नृत्य गर्न आइराख्नु भएको छ। भाइ बहिनीहरूलाई पनि म सम्मानका साथ न्यानो अभिवादन गर्न चाहन्छु। हामीले आज धेरै लामो समयदेखि बालमैत्री वार्ड घोषणा गर्नुपर्छ भनेर विभिन्न बालमैत्री वार्डका सूचकहरू हामीले पार गर्दै आएका छौँ र हामी टोल टोलमा गएर टोलमा सबै नानीहरूलाई अथवा टोल विकास संस्थाका महानुभावहरूलाई यो काम गर्नु भनेर हामीले जिम्मा लगाएका थियौँ। त्यस अनुरूप हामीले सबै गरिवरी त्यस काममा अनुगमन गरिसकेका छौँ। जहाँ सूचकहरू तयार भएका छन् उहाँहरूलाई चाहिँ धन्यवाद दिँदै, सूचक तयार नभएका ठाउँमा चाहिँ हामीले यस्तो चाहिँ हुनुपर्छ, बालमैत्रीलाई अथवा खानेपानी, धारा, टोयलेट यस्तो खालको हुनुपर्छ भनेर हामीले सल्लाह सुझाव दिएर हामी उपस्थित भएका थियौँ। र यसै अनुरूप हामी आज यो समय यहाँहरूले अमूल्य समय दिएर यो काममा सहभागी हुनुभएको छ। यो कार्यहरू हामी सम्पन्न गर्नेछौँ र यो समयभरि हजुरले यो समय दिनुहुन्छ भन्ने आभार व्यक्त गर्दै हामी सम्पूर्ण उपस्थित भाइ बहिनीहरूलाई हामीले यहाँ मायाका चिन्हहरू पनि लिएर आएका छौँ। यहाँ हाम्रो नृत्य पनि हुनेछ। यो नृत्यलाई हेरेर सबैले आफ्नो मनोरञ्जन गरिदिन हुन अनुरोध गर्दै आजको यस कार्यक्रममा सहभागीहरू सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि र सबै उपस्थित महानुभावहरूलाई म हृदयदेखि नै स्वागतम स्वागतम सुस्वागतम गर्न गइरहेको छु। हस्त धन्यवाद।
धन्यवाद म्याम। हामीसँग नगर बासनका तत्कालीन अध्यक्षको पनि उपस्थिति देखिरहेको छु। श्री प्रकाश श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अब भने हामी बालमैत्री वडा घोषणाको कार्यक्रमलाई अगाडि बढाउँछौँ। बालमैत्री वडा घोषणा पत्र खोलेर बालमैत्री वडा घोषणा गरिदिनु हुन नगर प्रमुख र सभाध्यक्षज्यूलाई सादर अनुरोध गर्दछौँ। नगरपालिका वडा कार्यालय र वडा समितिका पदाधिकारीहरूलाई कदरपत्र वितरणको कार्यक्रम रहेको छ र यो कार्यक्रममा दिनुहुन महिला बालबालिका शाखा प्रमुख सरिता भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु र कदरपत्र वितरण गरिदिनु हुन आजको प्रमुख अतिथिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। दमक नगरपालिका वडा नम्बर 8 अध्यक्ष श्री धर्मप्रसाद दाहालज्यूलाई स्टेजमा आएर कदरपत्र प्राप्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथसाथै दमक नगरपालिका वडा नम्बर 8 वडा सदस्य श्री हरिमाया चुडाज्यू, साथसाथै दमक नगरपालिका वडा नम्बर 8 वडा सदस्य प्रदम प्रसाद गिरीलाई पनि कदरपत्र प्राप्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। के भन्नु
ग्रहण गरिदिनु।
ल। त्यसै गरी दमक नगरपालिका वडा नम्बर 8 वडा सदस्य खेम बहादुर श्रेष्ठलाई पनि प्रमाणपत्र कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथसाथै दमक नगरपालिका वडा नम्बर 8 सचिव सन्दीप सुवेदीज्यूलाई पनि कदरपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आउनु भन्छु। दमक नगरपालिका वडा नम्बर 8 वडा सदस्य ममता रसाइलीज्यूको उपस्थिति छैन। उहाँलाई पनि कदरपत्र वितरण गर्ने भनिएको थियो, तर उहाँको अनुपस्थितिमा हामीले यो वितरण गर्न सकेनौँ। आसन ग्रहणको कार्यलाई पछि जोड्ने नै छौँ। अब हामी कार्यक्रमको दोस्रो चरण अन्तर्गत नृत्य प्रतियोगितामा प्रवेश गर्दैछौँ र हामी दुईजना केही क्षणका लागि मञ्चबाट ओझेल हुन चाहन्छौँ। हस्त नमस्कार।
बाल अधिकारको सुनिश्चितता, बालमैत्री वडाको प्रतिबद्धता। सम्पूर्णमा बालमैत्री नमस्कार। म आजको कार्यक्रम सञ्चालिका सोफिया सापकोटा
र म दीप्सिका सुवेदी।
आजको यस नृत्य कला प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गर्नुहुने विमल नेपालज्यूलाई निर्णायकको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निर्वाह गर्नुहुने राज लिम्बू लावतीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अबको क्रममा आजको पहिलो प्रस्तुतिको रूपमा पूर्वाञ्चल मन्टेसोरीलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन म हार्दिक स्वागत गर्दछु। साथै तयारी अवस्थामा रहिदिनु हुन एसियन एकाडेमीका नृत्य टोलीलाई पनि विनम्र अनुरोध गर्दछु।
कृपया उहाँहरूलाई गर्नुहोस्।
बालो बने राजा बने रानी बने बासिनी 14 भुवनकी रानी 14 अंश 75 जिल्लाकी धनी सत्यदेवी महारानी पाउमा शिरै राखी कोटी कोटी नमस्कार छ है। सधैँभरि रिसानी भए माफ गरिदेऊ है परमेश्वरी। हामी भनेको त परू घरको रक्षा वन वन घुम्दै खेलिहिँड्ने बालो मैना चुली कुम्भकर्ण पर्वतदेखि हिमालय पर्वतसम्म खेल्दै हिँड्ने वनवासीको बने राजा बने रानीलाई कोटी कोटी नमो नमस्कार। सेवारो है सेवारो।
कस्तो लाग्यो त हजुरहरूलाई पर्फर्मेन्स? एकदमै राम्रो प्रस्तुति दिएर पूर्वाञ्चल मन्टेश्वरीबाट यहाँबाट बिदा भइसक्नु भएको छ र अब एसियन एकाडेमीको टोलीलाई म स्टेजमा स्वागत गर्न चाहन्छु र जनता बेसिक स्कुललाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद एसियन एकाडेमीका नृत्य टोली। उहाँहरूले निकै नै राम्रो प्रस्तुति दिएर मञ्चबाट बिदा भइसक्नु भएको छ।
र अब मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि यसै कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्री रामकुमार थापाज्यूलाई स्टेजमा आमन्त्रित गर्दछु र यसै कार्यक्रमका सभाध्यक्ष महोदयलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि यसै कार्यक्रमका विशेष अतिथि सुनिल निरौला सर, प्रमुख प्रशासकीय अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। लागि सामाजिक विकास शाखा प्रमुख श्री केशव प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अब महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख श्री सरिता भण्डारीज्यूलाई मायाको चिनो साथै दमक नगर बाल सञ्जालकी पूर्व अध्यक्ष आकृति बस्नेतज्यूलाई आसन ग्रहण गरिदिनु हुन।
अबको क्रममा हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई आफ्नो
कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिगणहरू, अग्रज महानुभावहरू, उपस्थित सम्पूर्ण यो हलभित्र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। सर्वप्रथम आज दमक नगरपालिका वडा नम्बर 8 ले बालमैत्री घोषणा गरेकोमा वडा नम्बर 8 वडावासी, सम्पूर्ण जनप्रतिनिधि, सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु र यो बालमैत्री घोषणा अभियानले बालमैत्रीको बालबालिकाको हक अधिकार, बाल अधिकार सन्दर्भमा एउटा नयाँ गोरेटो, नयाँ पाइला चाल्न सफल भएकोमा वडा नम्बर 8लाई फेरि पनि शुभेच्छाका शब्दहरू सम्मान साथ व्यक्त गर्न पनि चाहन्छु। अब विशेषतः हामीले सम्पूर्ण दमक नगरपालिकालाई नै बालमैत्री घोषणा गर्नको लागि अभियानकै रूपमा हामीले अगाडि बढाइरहेका छौँ। त्यसै सन्दर्भमा अहिले हाम्रो यो पाँचौँ वडाको रूपमा 8 नम्बर वडा कार्यालय बालमैत्री वडा घोषणा भएको छ। यसको लागि चाहिँ हाम्रो नियामक निकाय, हाम्रोभन्दा माथिल्लो निकाय जिल्ला समन्वय समितिले बालमैत्री घोषणा गर्दाखेरि या बालमैत्रीका व्यवहारमा रूपान्तरण गर्दाखेरि हाम्रा सूचकहरू पुरा भए कि भएनन्, वास्तवमा दमक नगरपालिकाले बालमैत्रीको रूपमा बाल अधिकारका विषयहरूलाई व्यवहारमा कार्यान्वयन गरेको छ कि छैन भनेर उहाँहरूले सूक्ष्म रूपमा हेर्नुहुन्छ। वडा कार्यालयलाई बालमैत्री घोषणा गर्दाखेरि जिल्ला समन्वय समितिले हाम्रो यो घोषणा गरेको, हामीले गरेको काम कारबाहीलाई नजिकबाट हेर्ने गर्छ भने उहाँहरूले जिल्ला समन्वय समितिबाट आधिकारिक रूपमा उहाँहरूले अनुगमन निरीक्षण गरिसकेपछि मात्रै हामीले यो घोषणा गर्ने अधिकार पाउँछौँ। हामी आफैले आफैलाई दमक नगरपालिकाभित्रका वडा कार्यालय, दमक नगरपालिकालाई बालमैत्री घोषणा गर्ने छुट हामीलाई छैन, त्यो अधिकार हामीसँग छैन। हामीले गरेका काम कारबाहीहरूलाई उहाँहरूले नजिकबाट निहालेर हेरेर उहाँहरूको पदाधिकारी कर्मचारीहरू आएर सूक्ष्म रूपमा हेरेर ती सबै सूचकहरू पुरा भएपछि र वास्तविक व्यवहारमा रूपान्तरण भएपछि मात्रै उहाँहरूले हामीलाई लिखित सहमति दिनुहुन्छ। त्यही लिखित सहमतिको आधारमा हामी सम्पूर्ण वडावासीहरूलाई यो बालमैत्री वडा कार्यालय या बालमैत्री नगरपालिका भएको छ भनेर हामी सूचना जानकारी गराउँछौँ।
यो यसरी घोषणा गर्नुको अर्थ पनि के हो भने 8 नम्बर वडा कार्यालय चाहिँ अब बालमैत्री घोषणा भएछ है। बालबालिका विरुद्धका हक अधिकार या बालबालिकाका पठन पाठन विरुद्धका या बालबालिकाले पाउनुपर्ने अधिकार विरुद्धका केही भएदेखि होइन, यो कसै, यो त हाम्रो बाल मैत्री घोषणा भएको वडा हो, यस विषयमा त हामीले सूचना दिनुपर्छ, जानकारी दिनुपर्छ भन्ने सचेतना अभियानको रूपमा पनि आज यो थालनी गरेर यो कार्यक्रम गरिएको छ। यसलाई यसरी बुझ्दा पनि ठिक हुन्छ जस्तो लाग्छ। र अब सम्पूर्ण दमक नगरपालिकालाई चाहिँ बालमैत्री घोषणा गर्नको लागि प्रदेश सरकारले नै हामीलाई हेरिराखेको हुन्छ। प्रदेश सरकारले दिएका सूचकहरू, दिएका म्यान्डेटहरू हामीले पुरा गर्नुपर्ने हुन्छ र दमक नगरपालिकालाई नै बालमैत्री घोषणा गर्न हामी तयार रहन्छौँ र हामीले त्यसको अभियान अगाडि बढाउँदैछौँ। र अब अर्को 5वटा वडा बाँकी छ। सकेसम्म हामीले बालबालिकाको क्षेत्रमा, बालबालिकाका हितका सन्दर्भमा दमक नगरपालिकाले गरेका काम कारबाहीहरूलाई छिटोभन्दा छिटो हामी यहाँका नागरिकहरू समक्ष पुर्याउन, कोशी प्रदेश समक्ष हामी सन्देश दिन चाहन्छौँ र बालमैत्री घोषणा गर्न चाहन्छौँ। मैले प्रमुख प्रशासक अधिकृतको तर्फबाट यति नै सन्देश दिँदै यो आज बालमैत्री घोषणा गर्न सफल हुनुभयो, यो अभियानमा जोडिनुभयो। आज जिल्ला समन्वय समिति उपस्थित हुनुभएको छैन, उपस्थित नहुनु भए पनि उहाँहरूलाई हामीले गरेको काम कारबाहीमा नजिकबाट निहाल्नु भएको छ, हामीलाई निर्देशन दिनुभएको छ, मार्गदर्शन दिनुभएको छ। जिल्ला समन्वय समितिका सम्पूर्ण पदाधिकारीहरूलाई पनि प्रमुख प्रशासक अधिकृतको तर्फबाट, दमक नगरपालिकाको तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु। र यो अभियानमा जोडेर आज यो बालमैत्री घोषणामा सरिक हुनुहुने, यो अभियानमा सहयोग पुर्याउनु हुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसमा सहभागी हुने नगर बाल सञ्जाल वडा नम्बर 8 का नगर बाल सञ्जालसँग जोडिनुहुने सम्पूर्ण पदाधिकारीहरू, यहाँका सम्पूर्ण वडावासी, सङ्घ संस्था, सामाजिक सङ्घ संस्था लगायत नगर उपप्रमुख, प्रमुखप्रति र वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरूप्रति हार्दिक आभार, सम्मान र धन्यवाद प्रकट गर्दै यो बालमैत्री घोषणा अभियानले प्रत्येक घरका बालबालिकाको बाल अधिकार र प्रत्येक बालबालिकाको मुहारमा सुख छाओस् भन्ने शुभेच्छासहित म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। र मेरो चाहिँ अलिक ढिलो भएकोले म यहाँहरूबाट बिदा भएर म कार्यालयतर्फ प्रस्थान गर्ने अनुमति पनि माग्छु। हस्, धन्यवाद।
खोइ त ताली। अबको क्रममा आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन म मदर एजुकेसन फाउन्डेसनलाई स्टेजमा स्वागत गर्न चाहन्छु। साथै तयारी अवस्थामा रहिदिनु हुन दमक आदर्श बोर्डिङ स्कुललाई पनि अनुरोध गर्न चाहे।
अतिथि दमक नगरपालिकाको आदरणीय उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यस वडाका अन्य निर्वाचित वडा सदस्य साथीहरू, कार्यक्रममा उपस्थित यस वडाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, कलाकार भाइ बहिनीहरू, म यता अलिकति बहिनीहरूलाई भाइ बहिनीहरूलाई म अलिकति अनुरोध गरौँ। आज दमक नगरपालिकाको वडा नम्बर 8 बालमैत्री वडा घोषणा गर्ने कार्यक्रममा उपस्थित सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू र यो वडाका जनप्रतिनिधिहरू, यहाँ रहेका सरकारवाला सम्पूर्ण सङ्घ संस्थाहरू, राजनीतिक कर्मीहरू, पत्रकारज्यूहरू सबैमा 8 नम्बर वडासँग सम्बन्धित सबैमा नगर प्रमुखको हैसियतले धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज हामी वडा नम्बर 5, वडा नम्बर 7, वडा नम्बर 2 र वडा नम्बर 1 गरी आज हामी पाँचौँ वडामा बालमैत्री वडा घोषणा गर्न गइरहेका छौँ। अब पाँचवटा वडामा हाम्रो 6 नम्बर र 9 नम्बर स्वीकृति र अनुगमनको लागि जिल्ला विकास समितिमा गइसकेको र 3 नम्बर, 4 नम्बर र 10 नम्बर हामी अन्तिम प्रक्रियामा पुगेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र आगामी हाम्रो आर्थिक वर्षको केही महिनाभित्रमा हामी विशाल कार्यक्रम अन्तर्गत यो दमक नगरलाई बालमैत्री नगर घोषणा गर्ने अन्तिम तयारीमा रहेर घोषणा गर्ने टुङ्गोमा पुर्याउने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो बालमैत्री घोषणा गरेर हामीले आनन्द लिने भन्दा पनि भोलिका हाम्रा भविष्यका कर्णधार भाइ बहिनीहरूलाई सामाजिक, आर्थिक, शैक्षिक सबै कुरामा उहाँहरूलाई अधिकार सम्पन्न गर्ने र कानुनी प्रक्रियामा नै उहाँहरूलाई समेटेर सुरक्षित भविष्यको लागि गरिने घोषणा हो। हामीले आज एक दिन र गएका केही महिनाहरू मात्र बालबालिकाहरूको लागि चिन्ता गरेर हाम्रो जिम्मेवारी पुरा हुँदैन। आजदेखि वडा नम्बर 8 का हामी सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ रहेका विद्यालयका मित्रहरू, सामाजिक सङ्घ संस्था लगायत सबै टोलवासीहरूले अब बाल विकासको लागि हामीले शैक्षिक गतिविधि, बाल शोषण र कुनै पनि बालबालिकाहरूलाई अन्यायमा पर्न दिनु हुँदैन र उनीहरूलाई समान व्यवहार, समान अवसर, कानुनी प्रक्रिया पुरा गरेर दिने दायित्व र जिम्मेवारी आजदेखि हामी सबै वडावासीको भएको हुँदा हाम्रा भोलिका बालबालिकाहरूलाई एउटा सुन्दर भविष्यको लागि गरिएको यो घोषणा सबैले जिम्मेवारीपूर्वक निर्वाह गर्न अनुरोध गर्दै मैले होटल कामाक्षीमा सम्पन्न भइसकेको र त्यहाँबाट अन्तर्राष्ट्रिय खेलमा नेपालको तर्फबाट 4जना खेलाडीहरू जाने र सम्भवतः 4जनामा दमकको एकजना बहिनी पनि, मलाई अहिले नाम थाहा भएन, बहिनी पनि विजय हुनुभएको छ र त्यो कार्यक्रमलाई मैले सम्बोधन र पुरस्कार वितरण गर्न जानुपर्ने भएको हुँदा मेरो अनुपस्थितिमा अब सम्पूर्ण कार्यक्रम आदरणीय उपप्रमुखज्यूले सम्हाल्नुहुने कुरा अनुरोध गर्दै म फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै म बिदा लिन्छु। नमस्ते।
अबको क्रममा आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन दमक आदर्श बोर्डिङ स्कुललाई म स्टेजमा स्वागत गर्न चाहे। जोरदार तालीका साथ स्वागत गरौँ र साथै तयारी अवस्थामा रहिदिनु हुन शिखर ज्योति स्कुललाई पनि अनुरोध गर्दछु।
ताली पुगेन जस्तो छ है, खोइ त ताली। अबको क्रममा आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन एलाइट बोर्डिङका नृत्य टोलीलाई म स्टेजमा स्वागत गर्न चाहे। साथै एभरेस्ट बोर्डिङका नृत्य टोलीलाई पनि तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्न चाहे।
नारायण हरि हरि। राम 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 गर्छौँ नमस्कार, हरे राम गर्छौँ नमस्कार, गर्छौँ नमस्कार, हे हरे राम गर्छौँ नमस्कार, हे हरि हरि हामी सधैँभरि गर्छौँ नमस्कार। हे राम राम हे हरि हरि हामी सधैँभरि गर्छौँ नमस्कार। नारायण हरि हरि। खोज्दै कोटी कोटी आज पहिलोचोटि बताउँदैछु पुरा संस्कृतिका कुरा, मन मनै गुन्नु हाम्रा कुरा सुन्नु, बालक बुढा पाका अचेल के के भाका। नारायण हरि हरि। राम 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 संस्कृति हरायो, हे हरे राम संस्कृति हरायो, संस्कृति हरायो, हे हरे राम संस्कृति हरायो। आधुनिक भन्ने धर्म सुझबुझ केही छैन आफै म पाइ भन्ने, बाउबाजेको रीतिथिति मान्नु छैन कहिले, कतिचोटि भनिसके भन्नु प्रभु मैले। नारायण हरि हरि राम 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 चिन्नै सकेनौ, ए हरे राम चिन्नै सकेनौ, चिन्नै सकेनौ, ए हरे राम चिन्नै सकेनौ। प्रकृतिको पूजा भयो भुजा भुजा, चिन्नै सकेनौ, ए हरे राम प्रकृतिको पूजा भयो भुजा भुजा, चिन्नै सकेनौ। नारायण हरि हरि राम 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 गर्छौँ नमस्कार, हे हरे राम गर्छौँ नमस्कार, गर्छौँ नमस्कार, हे हरे राम गर्छौँ नमस्कार। हे हरि हरि हामी सधैँभरि गर्छौँ नमस्कार, हे राम राम हे हरि हरि हामी सधैँभरि गर्छौँ नमस्कार। नारायण हरि हरि नारायण हरि हरि नारायण हरि हरि।
एकदमै राम्रो प्रस्तुति दिएर एलाइट स्कुलबाट यहाँबाट बिदा भइसक्नु भएको छ र फेरि म स्टेजमा एभरेस्ट बोर्डिङ हाई स्कुलका विद्यार्थीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहे। कृपया उहाँहरूलाई जोरदार तालीले स्वागत गर्नुहोला।
सकिसकेको छ। यसको नतिजा हाम्रो निर्णायकहरूले निकाल्दै हुनुहुन्छ। त्यति बेरसम्म हामी हाम्रो मन्तव्यहरू राख्ने र सम्मान प्रकट गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
हामीले एसईई 2082मा 4 जिपिए र सामुदायिक विद्यालयबाट उत्कृष्ट जिपिए ल्याउने विद्यार्थीलाई सम्मान गर्ने कार्यक्रम राखिएको थियो, तर विद्यार्थीहरूको अनुपस्थितिका कारणले गर्दाखेरि चाहिँ यो कार्यक्रम भएन। अब भने हामी सम्मान पत्र वितरण र मायाको चिनो कार्यक्रमतिर अघि बढ्छौँ। EE परीक्षा 2082मा 4 जिपिए प्राप्त गर्ने विद्यार्थी विनम्र भट्टराई, प्राप्ति पोखरेल, आयुष शर्मा, असीम विष्ट, यहाँहरूको प्यारेन्ट्स पनि यहाँ उपस्थित हुनुहुन्छ भने स्टेजमा आइदिएर प्रशंसा पत्र र साथसाथै छात्रवृत्ति लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र साथसाथै सामुदायिक विद्यालयबाट सुमन पाण्डे र आयुषा लिम्बूको पनि प्यारेन्ट्सहरू उपस्थित हुनुहुन्छ भने स्टेजमा आएर प्रशंसा पत्र र साथसाथै छात्रवृत्ति लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
प्रशंसा पत्र वडा नम्बर 8 का सम्पूर्ण विद्यालयहरू बालमैत्री विद्यालय घोषणा भएको हुँदा हामी दिँदैछौँ। यो प्रशंसा पत्र वितरण गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष र यस वडा नम्बर 8 का वडाध्यक्ष श्री धर्मप्रसाद दाहालज्यूलाई अनुरोध गर्न चाहन्छु र सहजीकरणमा यसै वडाका सचिव श्री सन्दीप सुवेदीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। वा प्रधानाध्यापक हुनुहुन्न भने कोही शिक्षक वर्गलाई अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला।
त्यसै गरी वडा नम्बर 8 बालमैत्री घोषणा भएको अवसरमा एलाइड इङ्ग्लिस सेकेन्डरी स्कुल पनि बालमैत्री भएको अवसरमा त्यहाँका प्रधानाध्यापकज्यूलाई स्टेजमा आएर प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। जोरदार तालीका साथ सम्पूर्ण विद्यालयहरूलाई सम्मान गरिदिनु होला।
साथसाथै एसियन एकाडेमीका प्रधानाध्यापकज्यूलाई पनि अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। साथसाथै एसियन एकाडेमीका प्रधानाध्यापक वा कोही शिक्षक वर्ग हुनुहुन्छ भने उहाँलाई आएर प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गर्नुहोला। ताली रोकिनु भएन। अब भने जनता बेसिक स्कुलका प्रधानाध्यापकज्यूलाई पनि अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनता बेसिक स्कुलका प्रधानाध्यापक वा कोही शिक्षक वर्गलाई अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनु होला। त्यसै गरी पशुपति सांस्कृतिक विद्यालयका प्रधानाध्यापक वा शिक्षक वर्ग कोही हुनुहुन्छ भने अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनु होला। पशुपति सांस्कृतिक विद्यालय, पशुपति संस्कृत विद्यालयबाट कोही हुनुहुन्न? शिक्षक वर्ग, प्रधानाध्यापक कसैको उपस्थिति नरहेको हुँदा म मदर एजुकेसन फाउन्डेसनबाट मदर एजुकेसन फाउन्डेसनका प्रधानाध्यापक वा शिक्षक वर्गलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले सम्मान प्रकट गरिदिनु होला।
शिखर ज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक वा शिक्षक वर्गलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। साथसाथै रोजेट इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक वा शिक्षक वर्गलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। रोजेट इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक वा शिक्षक वर्गलाई पनि अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। रोजेट इङ्ग्लिस बोर्डिङ स्कुल कसैको उपस्थिति नरहेको हुँदा म एभरेस्ट इङ्ग्लिस बोर्डिङ हाई स्कुलतर्फ बढ्न चाहे। एभरेस्ट इङ्ग्लिस बोर्डिङ हाई स्कुलका प्रधानाध्यापक वा शिक्षक वर्ग कोही हुनुहुन्छ भने अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। एभरेस्ट इङ्ग्लिस बोर्डिङ हाई स्कुलका कोही प्रतिनिधि हुन्छ भने अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनु होला। दमक आदर्श इङ्ग्लिस बोर्डिङ स्कुलबाट त्यहाँकी शिक्षिका आकृति बस्नेतज्यूको उपस्थिति रहेको छ। उहाँलाई अगाडि आएर स्कुलको प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरिदिनु होला। र यहाँ हलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई शान्त भइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। गड मदर एजुकेसन फाउन्डेसनबाट पनि प्रधानाध्यापक वा कोही शिक्षक वर्ग हुनुहुन्छ भने उहाँलाई अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। गड मदर स्कुल कसैको उपस्थिति नरहेको हुँदा ओमकार एजुकेसन फाउन्डेसनबाट पनि प्रधानाध्यापक वा कोही शिक्षक हुनुहुन्छ भने अगाडि आएर प्रशंसा पत्र ग्रहण गरिदिनु होला। चल्दै जान्छु, कृपया क्रमशः अगाडि आइदिनु होला। श्री टङ्क अधिकारी, कृपया ताली बजाएर सम्मान प्रकट गरिदिनु होला। श्री बिनुकला राई, श्री कल्पना पोखरेल, श्री पार्वता खतिवडा पौडेल, श्री इन्द्रकुमारी दाहाल, श्री सुनिता शर्मा, श्री भीष्म प्रताप भण्डारी, कृपया अगाडि आइदिनु होला। श्री बुद्धमाया विश्वकर्मा, श्री दिरासा सङ्गौला, श्री भीमराज चम्लागाई, श्री गणेश चौहान उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनु होला। श्री लोकनाथ गौतम, साथसाथै डिपिएल नेपालका संस्थापक अध्यक्ष।
नगर अध्यक्ष श्री मणिकुमार बुढाथोकीज्यूलाई पनि अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। श्री स्वीकृति पराजुलीज्यूलाई पनि अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान जनाइदिनु होला।
र हामीले आज जम्मा जम्मी नौवटा नृत्य हामीले निर्णय गर्ने मौका पाएका छौँ। अहिले आजको निर्णायक राज लावती सर, त्यस्तै गरी म विमल नेपाल। हामीले क्षमताले भ्याएसम्म एकदम पारदर्शी तरिकाले कहीँ कसैलाई न्याय नहुने तरिकाले हामीले निर्णय गर्ने जमर्को गरेका छौँ र निर्णय गरेका छौँ। कहीँ कतै कदमचित गल्ती भएमा, भुलवश गल्ती भएमा हामीलाई माफ दिनुहुन्छ भन्ने हामी पनि ठुलो आशा बोकेका छौँ। र जम्मा जम्मी हामीले 200 अङ्क, 200 पूर्णाङ्क अङ्क, राज सरले 100 र मैले 100 गरेर जम्मा 200 अङ्क पूर्णाङ्कको निर्णय गरेका छौँ। र त्यसै गरी म राज सरलाई पनि स्टेजमा आमन्त्रण गर्न हार्दिक अनुरोध गर्दछु। जम्मा 9वटा नृत्यहरूमा विभिन्न भाषाभाषी, वेशभूषा र संस्कृतिका नृत्यहरू आएका थिए। त्यसमा जम्मा जम्मी 200 अङ्कमा 111 अङ्क प्राप्त गरेर तेस्रो स्थान हासिल गर्नुभएको छ। हुनुभएको छ। यो हामी विभिन्न नेपालको पश्चिमी जिल्ला, पश्चिमी अञ्चलमा नाच्ने, प्राय यो ब्राह्मण जातिले नाच्ने एउटा नृत्य हो। यो चाहिँ बालन नृत्य। बालन नृत्य 111 अङ्क प्राप्त गरेर तेस्रो हुनुभएको छ एलाइड बोर्डिङ स्कुल। त्यस्तै गरी हाम्रो यस 4 जात 36 वर्णको साझा फुलबारी हो र साझा फुलबारीमा 115 अङ्क प्राप्त गरेर दोस्रो हुनुभएको छ। यो पनि एउटा हाम्रै नेपालको जातीय नृत्य हो, मुन्डा नृत्य। 115 अङ्क प्राप्त गरेर दोस्रो हुनुभएको छ एभरेस्ट बोर्डिङ स्कुल। त्यस्तै गरी 121 अङ्क प्राप्त गरेर प्रथम हुनुभएको छ। यो पनि प्राय हामी गुरुङ जातिमा नाचिने नृत्य हो। यो पनि नेपालकै कला संस्कृति साहित्यमा एकदम ठुलो भूमिका गरेको एउटा नृत्य हो। 121 अङ्क प्राप्त गरेर प्रथम भएको छ। एनी केस आजको काहीँ कतै काहीँ नबिगारिकन नाचेको, हामीले नृत्य गर्दाखेरि धेरै गल्तीहरू हेर्नुपर्छ, टाइमिङ हेर्नुपर्छ र 121 अङ्क प्राप्त गरेर प्रथम हुनुभएको छ कौडा नृत्य दमकका आदर्श बोर्डिङ स्कुल। ल, धन्यवाद।
धन्यवाद निर्णायकज्यूहरू। सम्पूर्णको ध्यान आकर्षण गर्न चाहन्छु। डान्सको टिम पनि कृपया एकछिन साथमा सहभागी हुने सम्पूर्ण स्कुलहरूलाई सहभागी हार्दिक अनुरोध गर्दछु। Asian academy. अब यस बालमैत्री घोषणा कार्यक्रम तथा
चरणमा आइपुगेका छौँ। मोटामोटी अब कुर्सी मात्रै छन्, मान्छेको सङ्ख्या कम भइसकेको छ। स्थानीय बालमैत्री वडा दमक नगरपालिका वडा नम्बर 8 वडा घोषणा कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, विभिन्न विद्यालयबाट यस प्रतियोगितामा सहभागी हुनुहुने प्रतियोगी ज्यूहरू, हुनुहुने प्रथम, द्वितीय, तृतीय हुनुहुने सम्पूर्ण विद्यालय लगायत विद्यालय परिवार, विभिन्न टोल विकास संस्था का अध्यक्ष लगायत पदाधिकारी लगायत सम्पूर्णमा म पुनः एकपटक हार्दिक नमस्कार अभिवादन व्यक्त गर्दै तपाईँहरूको यो अथक मेहनत र परिश्रमबाट वडा नम्बर 8 पाँचौँ स्थानमा बालमैत्री वडा घोषणा हुन पुगेको छ। यसले आगामी दिनमा अझै बालबालिकाहरूको हक हितलाई सुरक्षित गर्नेछ। बाल बालिकाका हक हित विरुद्धका कुनै पनि वडा नम्बर 8मा गतिविधि हुने छैनन्। त्यस्ता गतिविधि रहेमा यहाँहरूले हामीलाई सूचना प्रदान गर्नुहुनेछ भन्दै सबैलाई पुनः एकपटक धन्यवाद र आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, जय बालमैत्री। हाम्रो यस समितिको तर्फबाट गणेश चौहानज्यूलाई यो प्रशंसा पत्र प्रदान गरिदिनु हुन, ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।